तपाई कसरी चाहिँ चेक गर्नुहुन्छ गुगलबाट, नेटबाट हैन। त सबभन्दा पहिला गुगलमा आउनुहोस्। गुगलमा आइसकेपछि हामी यहाँ टच गर्छौँ, यहाँ लेख्छौँ हामी इलेक्सन लेख्छौँ सिधा। इलेक्सन नेपाल लेख्न बित्तिकै तपाईहरुसम्म यस्तो खाले पेज आउँछ, जुन फर्स्टमै पेज आइरहेछ साथीहरू, जुन हामी तपाईहरुलाई हेराइरहेछु यस्तो खाले पेज जुन आइरहेछ यसमा हामी टच गर्छौँ। यसमा हामी टच गर्न बित्तिकै एउटा वेबसाइट खुलेर आउँछ साथीहरू। यस्तो खाले तपाईहरु समक्ष वेबसाइट खुलेर आउँछ। यसलाई हामी केही नगरिकन हामी यसलाई डेस्कटप साइज गरिदिन्छौँ। सबभन्दा पहिला हामी अलिकति यहाँ गएर डेस्कटप साइजमा यहाँ हामी अलिकति यहाँ टच गरिदिनेछौँ। डेस्कटप साइडमा टच गर्न बित्तिकै यो चाहिँ डेस्कटप साइड भइहाल्नेछ। अनि यो भइहाल्न बित्तिकै खाली आइसकेपछि हामी यहाँ टच गर्छौँ, जुन हामी तपाईहरु समक्ष अगाडिमा जुन हेरेर चाहिँ यहाँ निर्वाचन आयोग नेपाल, हामी यसमा टच गर्न बित्तिकै तपाईहरु समक्ष यस्तो खाले वेबसाइट खुलेर आउँछन्। फेरि खुलेर आइसकेपछि तपाईहरु साथीहरू केही नगरिकन अलिकति तल गर्नुहोस्। अनि यहाँ लेखेको छ साथीहरू, म तपाईहरु समक्ष यसरी तपाई यहाँ लेखेको छ मतदान नामावली। मतदान नामावलीमा हामी सर्च टचमा गर्छौँ। अनि यसमा टच गर्न बित्तिकै तपाईहरु समक्ष यस्तो खाले पेज खुलेर आउँछ। यस्तो खाले खुलेर आउँछ। अनि यस्तो खाले खुलेर आएको छ भने तपाईहरु समक्ष यहाँ प्रदेश चुज गर्नुहोस्। प्रदेश हाम्रो मधेस प्रदेश हो भने मधेस प्रदेश तपाईँको जुन छ त्यो टच गर्नुहोस्। अनि जिल्ला चाहिँ तपाईँहरूको कुन छ त्यो टच गर्नु। म चाहिँ सिराहा हो भने सिराहा टच गरेँ। अनि नगरपालिका तपाईँहरूको कुन हो होइन, मेरो गोलबजार हो भने मैले गोलबजार टच गरेँ। अनि तपाईँ आफ्नो वार्ड नम्बर टच गर्नुहोस्, मैले वार्ड नम्बर टच गरिदिएँ। त्यसपछि मतदान केन्द्र तपाईँको कुन छ मैले त्यो टच गरिदिएँ। अनि सब्मिटमा टच गरिदिएँ साथीहरू। सब्मिटमा टच गर्न बित्तिकै तपाईँहरूसँग यस्तो खाले पेज खुलेर आउँछ। फेरि मधेस प्रदेश लेखेको छ साथीहरू, यहाँ मधेस प्रदेशको हैन क्षेत्र नम्बर 3 को प्रदेश नम्बर हैन क्षेत्र नम्बर सबै यहाँ आइसकेको छ। गोलबजारको वार्ड नम्बर 9 को सिराहा जिल्ला छ, त्यो चाहिँ हाम्रो सबै चाहिँ यहाँ आइसकेको छ। अनि चाहिँ तपाईहरु आफ्नो नाम यहाँ सर्च गर्नुहोस्, सर्च बक्समा लेखेर तपाई पनि यहाँ सर्च गर्न सक्नुहुन्छ, न त तपाईहरु यहाँबाट कुनै अङ्क छ भने यहाँ टच गरेर तपाई सर्च गर्न सक्नुहुन्छ। जस्तै म आफ्नो टच गरेर तपाईहरुलाई हेराइरहेको छु, मेरो नाम चाहिँ रूपेश छ भने म यहाँ रमा टच गरिदिएँ। रमा टच गर्ने बित्तिकै तपाईहरु अलिकति यहाँ आउनुहोस् रबाट, अनि अगाडि बढाउँदै जानुहोस् बिस्तारै बिस्तारै। खालि तपाईहरु सक्छ म आफ्नो चाहिँ रूपेश चाहिँ यहाँ खोजेर लगाइसकेको छु हैन। तपाईहरु पनि यसरी खोज्न सक्नुहुन्छ, जसरी मैले यहाँ चाहिँ खोजेर लगाइसकेको साथीहरू। यो मेरो चाहिँ आइसकेको छ रूपेश कुमार यादव हैन, पुरुष भनेको। अनि मेरो पापाको नाम, मेरो मम्मीको नाम पनि सबै आइसकेको छ। अनि हामी यहाँ मतदानमा हामी टच गर्छौँ, जुन यहाँ लेखेको छ मतदान, तपाईहरुलाई म यहाँ हेराइदिउँ। यहाँ लेखेको छ मतदानमा हामी टच गर्छौँ। त्यसपछि तपाईहरु आफ्नो समक्ष हैन मतदानको जुन तपाईहरु पाउनुहुन्छ त्यो चाहिँ यहाँ खुलेर आउँछ। त्यो खुल्न बित्तिकै यहाँले तपाईहरु कसरी चाहिँ खोज्न सक्नुहुन्छ भने यहाँ जन्ममिति दिएर नत्र नागरिकता नम्बर दिएर यहाँ खोज्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ जन्ममिति दिनुहोस्। अनि जन्ममिति दिइसकेपछि तपाई यहाँ चाहिँ क्याप्चा फिलअप गरिदिनुहोस् हैन। क्याप्चा फिलअप गरिदिइसकेपछि तपाईहरु हैन यहाँ सबमिटमा टच गर्नुहोस्। सबमिटमा टच गरे साथीहरू म हैन तपाईहरु समक्ष मेरो चाहिँ पुरै चाहिँ यो खुलेर आइसकेछ। तपाईहरु यहाँबाट हेर्न सक्नुहुन्छ मेरो नामावली चाहिँ यहाँ आइसकेछ।